अब चाहिँ साथी हो, हामी चाहिँ आजको साइट सिन सकेर लगभग कति बजिछ भन्दा चाहिँ 3:30 भएछ हो। अनि हामी दुईजना साथी र म चाहिँ यहाँको अन्डर वाटर एक्वेरियम हेर्नु जाँदैछु हो। अब यहाँ एक्वेरियम चाहिँ खतरा छ अरे यहाँको चाहिँ, अब सबै चिजहरू भएको हो। 1200 रुपियाँ त टिकटै रहेछ हाम्रो उताको। अनि अब 1200 रुपियाँ टिकट भएको त अब के के छ हो। रुमबाट चाहिँ साह्रै टाढो छैन रहेछ, 500 मिटर भनेको आधी किलोमिटर जस्तो मात्रै रहेछ हो। अब आधी किलोमिटर हामी डेली 10 किलोमिटर जस्तो बिहान वक गर्नेको लागि के हो र हो। अन्त चाहिँ अब यहाँ जाँदैछौँ हो। यो चाहिँ मेन मार्केटबाटै, मार्केट त के भन्नु अब यो रोड साइड भनौँ न, बिच साइड भनौँ न, बिच साइडबाट नै जानुपर्दो रहेछ हो। र चाहिँ अब यो एक्वेरियमको लागि चाहिँ हेर्नु जाँदैछौँ हो। एक्वेरियम चाहिँ 5 बजीसम्म मात्रै खुल्ला हुन्छ अरे र 3:30 अलिकति नागिसक्यो। हामी पुग्दा ओर्दा अझै 10 मिनट त लाग्छ होला। हेरौँ के के रहेछ। वाउ, हेर्नुहोस् न यो टोयोटाको फेरि यो कुन चाहिँ गाडी हो? आम्मा कुन चाहिँ दामी छैन त हौ। वाउ, हेर्नुहोस् त, आम्मा के रहेछ यो टोयोटाको? यो चाइनिज भाषामा त लेखेको छ हो। कुन चाहिँ गाडी हो यो साथी हो? हेर्नुहोस् त, गाडी त मलाई एक सय एक मन पऱ्यो। यो त CHR turbo GR sports रहेछ है। हेर्नुहोस् त, दामी छैन? आम्बो, मलाई त मन पऱ्यो। फाइनली एक्वेरियममा आइपुगेको छ, under water world Langkawi, when adventure become experience हो। अब यो अन्डर वाटर एक्वेरियम चाहिँ पिन्टु मसुक एन्ट्रेन्स। अब यो हेरौँ, स्टार भोगहरू पनि रहेछ यहाँ चाहिँ। अनि अन्डर वाटर वर्ल्ड हो लङ्कावी। अब यसको टिकटहरू कता काट्नुपर्ने सोधी खोजी गर्नुपर्ने छ। कोका भ्याली हो यो चाहिँ यहाँ रहेछ। अब टिकट काउन्टर हेर्नुपर्छ, त्यो यहाँ भित्र होला। कत्रो कत्रो बिल्डिङहरू बनिँदै रहेछ यहाँ पनि। यो मान्छेहरूलाई अब यस्तो मात्रै आफूलाई जानेको छैन भने चाहिँ नि हो, मान्छेहरूलाई फलो गर्दै जानुपर्छ कतै कतापट्टि जाँदैछ भनेर पस्दा निस्किँदा हो। किनभने यहाँ मेनली मान्छेहरू कि पस्दै गरेको कि टक्क निस्किँदै गरेको हुन्छ। अन्त चाहिँ अब त हामी पस्दैछौँ भित्र हो। एन्ट्रेन्स भइसकेको छ हो। र फर्स्टमै हेर्दा त आम्बो कत्रो माछा रहेछ फर्स्टमै, के फिस हो यो पनि हेर्नुहोस् त। आमामामा, यो कत्ले कत्ले टाइपको त रातो उडे यो उयो भएको रहेछ कि। अरू पनि रहेछ मसिनो मसिनो माछाहरू भित्रभित्र कि। तर यो त हेब्बी नै ठुलो छ नि त हौ। यो त कम्ती भनेको पनि 30 किलो, 30 त होइन, यो त 50 किलोहरू छ होला हौ। ऊ स्टिङरे रहेछ त्यसको मुनि त फेरि स्टिङरे हो। कालो कालो आमा माछा त कापी नै रहेछ। यो टक्कै यो त एन्ट्रेन्स रहेछ हो। एन्ट्रेन्स पनि हेर्नु के साह्रो सिस्टमेटिक गेट छ टक्कै हो। स्क्यान गऱ्यो टक्कै गेट खोलियो टक्कै गयो हो। अब टक्कै यहाँ त सबै त्यो सिस्टमेटिक छ है, केही पनि त्यो मान्छेले टिकट काटिस् भनेर नपर्ने। र यहाँ फर्स्ट दिएको यहाँ के छ फेरि?
तर गेको।
गेको ए ऊ यहाँ चाहिँ यो देखेँ एउटा मैले हो। यो के यो लिजर्टहरू टाइपको रहेछ, अलिक ठुलो ठुलो लिजर्ट रहेछ, लिजर्टै रहेछ पनि, लिजर्टै रहेछ, अलिक ठुलो ठुलो टाइपको लिजर्ट हो। यहाँ चाहिँ माछा रहेछ, आमामामा भेराइटी अफ माछा हो। यो माछा पनि अब जोन भाइले भए चाहिँ एक्वेरियममा मेलामा निकै बेच्थ्यो होला हो। तर यो अलिक ठुल्ठुलो रहेछ, यसको लागि त एक्वेरियम पनि निकै ठुलो नै बनाएर बेच्नुपर्ने रहेछ है। कम्ती छैन रहेछ यो माछा, के माछा हो यो? यहाँ चाहिँ सागहरू रहेछ हौ, इरिडिसेन्ट साग अरे, इरिडिसेन्ट साग रहेछ यो चाहिँ, साग रहेछ। तर यसो हेर्दा त त्यो हाम्रोको त्यो बोनलेस आउँछ नि माछा आउँछ नि उता, त्यो चाहिँ त्यस्तो देख्दो रहेछ। एक दुईवटा कत्ले कत्ले पनि देख्दैछ हो। यो यसो हेर्दा त तर यो कत्ले कत्ले देख्दैछ। यिनीहरू चाहिँ उयो ठुल्ठुलो चाहिँ साग अरे, तर यो साग त होइन, त्यो बोनलेस के भन्छ इलिस कि के भन्छ त्यस्तो त्यस्तो देख्दो रहेछ। यहाँ चाहिँ हेर्नुहोस् ल, पहेँलो खाले भेगुता छ रहेछ एउटा, पहेँलो खाले भेगुता त देख्नु भएको होला, तर यस्तो पहेँलो खाले भेगुता त देख्नु भएको थिएन हो। पहेँलो भेगुता रहेछ। यहाँ चाहिँ एउटा साँप रहेछ हौ, सेतो खाले साँप, सेतो खाले साँप हो। यो साँप चाहिँ सुतिरहेको रहेछ, यसो खोर पनि बनाइदिएको रहेछ हो, साँप रहेछ। यहाँ चाहिँ फेरि यो येल्लो खाले साँप रहेछ हो। तर यिनीहरू सबै मूर्ति जस्तै भइरहेको छ, अलिअलि टाउको मात्रै हल्लाउँदैछ हो। येल्लो खाले साँप रहेछ, मुका गर्दैछ। यो साँपले चाहिँ काजुली पनि फेरेको रहेछ भर्खर, हेर्नुहोस् है, काजुलीसँगै रहेछ, काजुले फेरेको रहेछ भर्खर यो साँपले चाहिँ हो।
काजुले फेरि फ्रेस भएर बसिरहेको रहेछ, साफ रहेछ यहाँ हो। यो चाहिँ के हो मैले बुझिनँ हौ, कुनै के लेखेको छ यो। यो चाहिँ काँडै कडा भएको चिज छ यहाँभित्र, के रहेछ काँडै काँडामा छ हो यो। दुम्सीहरू जस्तो के होला हौ यो, सानो अब काँडै काँडा भएको सास मात्रै फेर्दैछ है, के हो यो। यो चाहिँ यो लिजर्ड रहेछ, के लिजर्ड हो याद भएन अब यो। यो त ठुलो उता जाँदैछ हो, गतिलो लिजर्ड रहेछ। यहाँ पनि ऊ भित्तामा एउटा लिजर्ड रहेछ हो, देख्नुहुन्छ कि हुँदैन। यहाँनिर भित्तामा एउटा लिजर्ड रहेछ, यो ढुङ्गै कलरको, यो टिक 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 गरेर यिनीहरू चाहिँ। यहाँ देखाउनु पर्दा चाहिँ माछै माछा रहेछ हो, भेराइटी अफ माछा रहेछ है। यो कुन कुन माछा हो कसले चिन्छ भन्नुहोस् है। तर यसलाई त मजाले नेचुरल वेले चाहिँ राखिदिएको रहेछ, माथिबाट पानी आएको जस्तो गरेर हो, यिनीहरूको लागि यो त्यो अक्सिजनको लागि होला हो, मजाले राखिदिएको रहेछ हो। भेराइटी अफ फिस छ यो चाहिँ हो। हेर्नुहोस् है, माछाको भेराइटी रहेछ यहाँ चाहिँ, भेराइटी छ। यो माछाहरू चाहिँ माथिबाट खिच्नु पनि पाउँदो रहेछ हामीले मजाले हो। ग्रासभित्र छ हुन त कि, तर मजाले पोखरी जस्तै बनाइदिएको छ, मजाले खिच्नु पाउँदो रहेछ हो। यहाँबाट सट्टै निस्केको हेर्नुहोस् न, यहाँ उयो रहेछ बकुल्लाहरू रहेछ कि। बकुल्लालाई पनि हेर्नु नि नेचुरल वे हो, यिनीहरू केही यिनीहरूमा पुरा यहाँ सेट भइसकेको रहेछ। मान्छे हो त यिनीहरू केही नगर्ने हो। हेर्नु यो बकुल्लाको त खुट्टा कत्रो लामो लामो हुन्छ, अझ मान्छेलाई क्या अल्गे लुटे छ भने यो बकुल्ला जस्तो भन्छ नि, त्यसै भनेको नि हेर्नु नि। अनि यिनीहरू त घाँटी पनि लामो हुन्छ हो, अनि यिनीहरू भित्रभित्रबाट माछा लेउहरू के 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 जातिहरू चाहिँ निकाल्दै खान्छ नि। बकुल्ला निकै छ, पर परसम्म लामो बकुल्ला छ हो। बकुल्ला छ, बकुल्ला मात्रै हेरेर ढुकुरहरू पनि रहेछ हो। हेर्नुहोस् है ढुकुरहरू, फेरि ढुकुरहरू पनि रहेछ, पुरै ढुकुरहरू रहेछ हो। र यिनीहरू चाहिँ किन उड्दैन भनेर चाहिँ देखाएको रहेछ, डल्लै एरियै बारेर यी माथि पनि सिलिङ लगाइदिएको रहेछ हो। र घामहरू मजाले पस्ने खाले, मजाले घामहरू पस्ने खाले बनाइदिएको रहेछ कि। अनि यहाँभित्र टक्कै यो नेचुरल वेमा चाहिँ सबै राखिदिएको चाहिँ रहेछ नि त, अन्त त्यस्तो भएको रहेछ। यहाँ फेरि अर्को चिज चाहिँ यो पनि माछै रहेछ हो, तर सेतो सेतो माछा छ त आम्मामा। यो चाहिँ गोडे माछा रहेछ हौ, त्यो ब्रिटिसहरू टाइपको क्या त, सेतो सेतो माछा हेर्नुहोस् है। उयो स्टिङरे कुद्दैछ मुनि फेरि हो, स्टिङरे कुद्दैछ, स्टिङरे कुद्दैछ हो। अनि यो सेतो सेतो माछा, एउटा माछा त उयो डरलाग्दो रहेछ फेरि, मागुर, ठुलो मागुर जस्तो टाइपको के। अनि यहाँ चाहिँ हेर्नु त कालो रहेछ फेरि, यो त यहाँ तल चाहिँ सेतो सेम होला भेराइटी त कि, तर हेर्नुहोस् न यो चाहिँ सेतो, यो चाहिँ कालो रहेछ हो। अनि यो त फेरि मुख लामो भएको, यो के माछा हो यो? यो चाहिँ मुख लामो भएको माछा रहेछ हो, त्यस्तो रहेछ। यहाँ फेरि यो अर्कै खाले माछा रहेछ, यो के हो, मुख लामो लामो भएकै माछा छ यो पनि हो, तर गतिलो गतिलो माछा छ यिनीहरू चाहिँ। आमामा छाक त होइन, यो त एउटा दसैँ नै टर्ने खाले छ है माछा चाहिँ यो चाहिँ। साथी हो यो चाहिँ के हो हेर्नुहोस् त, एक दुईजनाले त चिन्नुहुन्छ होला यो त, पक्का चिन्नुहुन्छ होला यो त एक दुईजनाले त। हेर्नुहोस् त कस्तो दामी कि यिनीहरू त अब त्यो मान्छे देखेर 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 हातमै आउने खाले त भएको रहेछ हो। हेर्नुहोस् है आमामा कस्तो मजाको यो चाहिँ के हो भन्नुहोस् है लु, यो चाहिँ पक्का चिन्नुहुन्छ होला एक दुईजनाले त, कस्तो दामी हो हेर्नुहोस् त। आमामा त्यो अन्डर वाटर एक्वेरियममा चाहिँ अरू त होइन माछै ज्यादा रहेछ है, माछै माछा माछै माछा हो। हेर्नुहोस् है माछा त यो के माछा हो भने यो चाहिँ कमसेकम पनि 3 किलो 4 किलोको त छ है एउटा माछा चाहिँ हो। यिनीहरू त के दिन्छ पनि सानो बल्ले बल्ले छैन त माछाहरू त। साथी हो यहाँ चाहिँ यो लोथर्के जस्तै टाइपको छ कि, के भन्छ यसलाई चाहिँ? लु यो चाहिँ मैले बुझिनँ यो के हो, यो लोथर्के लोथर्के टाइपको छ, लोथर्के त होइन यो। हेर्नुहोस् त के भन्छ यो, यसलाई के भन्छ यो लोथर्के जस्तै बाँदर जस्तो जस्तो पनि छ पुच्छर भएको हो। लोथर्के र बाँदरको मिक्स हो कि के हो, यसलाई के भन्छ हेर्नुहोस् है। यो अब चढेर रक रक त बाँदरको जस्तै छ हो, यसलाई के चाहिँ भन्छ चाहिँ याद भएन हेर्नुहोस् त यो, तर अचम्मको खाले छ यो चाहिँ, बाँदर बाँदर टाइपको नै छ हौ। हेर्नु त यो चाहिँ बाँदर बाँदर जम्प गर्दा पनि बाँदर बाँदर खाले हो, तर पुच्छरहरू यस्तो के यस्तो हेर्दाखेरि यो त लोथर्के जस्तो पनि छ हो, बाँदर हो कि लोथर्के हो हेर्नुहोस् है। आमामा ए यहाँ पनि रहेछ है अर्को छाक टर्ने खाले, यो त कालिसै हो जस्तो लाग्यो मलाई त, कालिसै हो कि होइन भन्नुहोस् है, यसो हेर्दा त म त कालिसै हो जस्तो लाग्यो यो त, कस्तो दामी त।
साथी यो तपाईँले चाहिँ ढुङ्गामा देख्नु हुँदैछ कि छैन हो? यो हेर्नुहोस् त कत्रो ठुलो यो सुगा जस्तै जस्तै छ हो, सुगै हो कि होइन हेर्नुहोस् त हो, यो दुईवटा रहेछ है, भाले पोथी होला नि। हेर्नुहोस् न ऊ ढुङ्गा चढेर यता आएको छ हो एउटा, ऊ दुईजना डेटिङ गर्दैछ यो ढुङ्गाको सेपमा, ऊ पुच्छर मात्रै देख्दैछ अहिले त हो। हेर्नुहोस् त तपाईँ कतिलो गतिलो छ यो, आम्माम के सुगाको सुगा होइन भने यो त सुगाकै जातको होला कि, तर यो त गतिलो खाले छ। यहाँ रहेछ है खास कुरा चाहिँ डल्फिन, हेर्नुहोस् त हो डल्फिन हेर्नुहोस् त क्या खेल्दै रहेछ ब्रु पानीमा हो। खास कुरा चाहिँ यो डल्फिन चाहिँ मलाई हेर्नुहोस् त हो कस्तो मजाको ऊ हो, देख्नुहुँदैछ यो खास चिज चाहिँ यहाँ रहेछ है। अब डल्फिन हेर्नुहोस् ल, पानीमा खेल्दै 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 आउँछ यहाँ हो, कहाँ गयो ए हेर्नुहोस् त है डल्फिन, हेर्नुहोस् त डल्फिन हो क्या स्विम गर्दो रहेछ हेर्नुहोस् न। यो चाहिँ पेङ्गुइन रहेछ हेर्नुहोस् त, पेङ्गुइनहरू यो चाहिँ टिभीतिर मात्रै देखेँ क्या त। आमा पेङ्गुइन त कम्ती छैन रहेछ, उयो पछाडिदेखि हेर्नुहोस् त पेङ्गुइनै पेङ्गुइन, पेङ्गुइन त हेर्नुहोस् त आम्बो, यो पेङ्गुइन हेर्नुहोस् छेउमा पनि आउँदो रहेछ, यो छेउमा पनि आउँदो रहेछ पेङ्गुइनहरू, यसरी पानीको छेउमा पनि आउँदो रहेछ हो। हेर्नुहोस् है, तर यो बसेको त कस्तो दामी देखेको छ हेर्नु न, यो टक्क दुईवटा खुट्टामा उभिएको हो। अनि चाहिँ यो माथिको चाहिँ यो पखेटा र हात जस्तै देख्छ यिनीहरूको। हुन चाहिँ अब दुईवटा खुट्टामा यो चाहिँ मान्छे जस्तै हुन्छ, अनि यो माथिको दुईवटा पखेटा हुन्छ, यो पखेटाले चाहिँ यिनीहरूले पानीमा स्विमिङ पनि गर्छ, यिनीहरू त भुइँमा पनि बस्छ, यिनीहरूको चाहिँ बोथ अब पानीमा पनि बस्छ भुइँमा पनि बस्छ। हेर्नुहोस् है पेङ्गुइनहरू, आम्बो पेङ्गुइनै पेङ्गुइन रहेछ, पेङ्गुइन त पुरा रहेछ, अलिअलि होइन रहेछ, यिनीहरू नेचुरल वेले त राखिदिएको रहेछ नि, तर यिनीहरूलाई पुरै क्या त त्यो पेङ्गुइनहरूलाई पनि अब यिनीहरूलाई यहाँनिर खोर बनाइदिएको रहेछ, ढुङ्गाको खोर खोर गोलो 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 यस्तो खोर बनाइदिएको रहेछ। ओ हेर्नुहोस् न, हामी त अब यहाँ यो सिँढी छ हो, सिँढी अब यो सिँढी भइहाल्यो तपाईँको हो, अब त्यो सिँढी छ, सिँढीको त अब यहाँ जाँदैछु हो होइन नि। यो पेङ्गुइनहरू त हाम्रो यहाँ माथि माथिबाट कुदिरहेको हो, यसरी हेर्नु नि, ए पेङ्गुइन त यहाँ माथि माथिबाट कुदिरहेको हो, अन्डर वाटर हेर्नु नि। अब हामी त यहाँ यो त ग्रासको होला बनाएको हो, हेर्नुहोस् नि पेङ्गुइन त यहाँ हाम्रो माथि माथि छ, टाउको माथि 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 पौडी खेलिरहेको हेर्नुहोस् त पेङ्गुइनहरू। ए पेङ्गुइनले यिनीहरूलाई पनि ट्रेनिङ छ क्या गराएको, मान्छे आएपछि चाहिँ तिमीहरू यसो गर्नु भनेर। हेर्नुहोस् न हामी आइकन टक्कै आएर यहाँ स्विमिङहरू खेलिहाल्छ हो, यस्तो रहेछ। यहाँ चाहिँ साथी स्टिङ रे रहेछ है, फेरि गतिलो आमामाम अलिअलि होइन नि, हेर्नुहोस् है स्टिङ रे, स्टिङ रे अरू माछाहरू पनि रहेछ पुरा हो, तर यहाँको खास एट्र्याक्सन चाहिँ स्टिङ रे नै होला। माछा त थुप्रो छ हो, थरी थरीको माछा सानो सानोहरू छ। डेन्जर भेनमस अरे, प्रायः हातै नहाल्नु अरे, यो भेनम भएको रहेछ यो स्टिङ रे। यो तिनटै एउटा यो त डरलाग्दो अरे, यो कालो कालो खाले, यो कालो कालो गोलो गोलो आँखा आँखा टाइपकोहरू पनि छ हो। यो पनि विषालु छ अरे। हेर्नुहोस् है यहाँ त विषालु विषालु माछा रहेछ है, विषालु खाले माछा रहेछ हो। साथै यो चाहिँ जेली फिस, समुद्रको जेली फिस रहेछ है। हेर्नुहोस् है यो त्यो च्याउ च्याउ जस्तो देख्दो रहेछ कि, यो चाहिँ जेली फिस हो, जेली फिस। यसलाई चाहिँ अब यस्तो प्रकारले राखेको छ त्यहाँभित्र हो। अहिले जुम गरेर हेर्दा त यस्तो रहेछ जेली फिस चाहिँ। हाम्रो त्यो एउटा एक खालेको च्याउ हुन्छ नि त्यस्तै खाले रहेछ। यो चाहिँ सी जेली, यो पनि जेली फिसै हो एक टाइपको, तर यो समुद्रमा हुने जेली फिस टाइपको रहेछ हो। ए सी जेली, यो यिनीहरू सबै अब त्यो चिपचिपा यो मुनिको जुन चाहिँ छ जेली चाहिँ अब त्यसले ट्याप ट्याप टालिने खाले, हेर्नुहोस् न त्यस्तो खाले जेली फिस रहेछ डल्लै यिनीहरू चाहिँ हो। समुद्रमै हुने यिनीहरू पनि जेली। हेर्नुहोस् त पुरा अब एउटालाई राम्रो जुम गरेर हेर्नुपर्दा त कस्तो देख्दो रहेछ भन्दाखेरि चाहिँ यो हेर्नुहोस् त, हेर्नुहोस् त आमामामा ए यस्तो खाले चाहिँ जेली फिस। हेर्नुहोस् है अर्को खाले जेली फिसको त यहाँ त भेराइटी रहेछ। हेर्नुहोस् न अघि दुई खाले थियो होइन, यो चाहिँ हेर्नुहोस् न थर्ड खाले रहेछ, यो अर्कै खाले रहेछ यो पुरा हो गुजुजुजुजु भएको। यहाँ माथि पनि अर्को गुजुजुजुजु भएको हो। त्यो मात्रै होइन, तपाईँले अझै हेर्नुहोस् ल, म अझै जुम गरेर देखाउँछु। यहाँ सानो पनि छ, यो चलिरहेको सबै गुजुजुजुजु भएको हो। अझै त्योभन्दा यहाँ पनि छ हेर्नुहोस् त, ड्याम्मै छ यो नि सबै यो गुजुजुजु जेली टाइपको, यिनीहरू जेली फिस टाइपको। यो चाहिँ अब कति टक्क झुकाएर कति त यस्तो पनि हुँदो रहेछ यहाँ, केही नभएको जस्तो बसिरहने। हेर्नुहोस् ल, यो नहल्ली बस्ने हेर्नु पनि छ है, नहल्ली बसिरहने हेर्नु त। र यिनीहरूले कसरी चाहिँ ल्याएको पनि यहाँ एक्वेरियममा हो। माछा कलेक्सन गर्नेको लागि यहाँ रहेछ। फेरि यो कुनै कस्तो खाले माछाहरू हेर्नुहोस् त, प्याटर्न प्याटर्न भएको यो सानो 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 हेर्नुहोस् न, के माछा हो यिनीहरू चाहिँ, के माछा हो यो चाहिँ? यिनीहरूले अन्डा पारेको होला है, यो त बिरिरी हो, यिनीहरूको अन्डा हो कि के हो यो, कम्ती छैन त्यो त। यिनीहरू त मल्कुहरू जस्तो पो दिन्छ कि यो चामलको खाना चाहिँ। यहाँ त यसो हेर्दा मल्कुहरू जस्तो छ भएको। या जेली फिसै छ कि एउटा, तर यो त मुन जेली भन्दो रहेछ कि, यो त हतपत्तै नदेख्ने खाले क्या नेकेड आइजले। यो कस्तो हुँदो रहेछ भन्दा चाहिँ हेर्नुहोस् ल, यस्तो खाले पिङ्क कलरको कि, यहाँभित्र पनि पिङ्क कलरको, यहाँ भित्र अलिअलि पानीमा त्यो एकदम यो पानी पानी जस्तो टाइपको नै हुने खाले मुन जेली। यो भित्रकोहरू त अलिअलि देख्नुहुन्छ होला, यो कुद्दै गरेको त मुन जेली फिस भन्छ यिनीहरू चाहिँ। यो त केक्रा रहेछ, सानो सानो केक्रा, यो के भन्छ यसलाई, झिङ्गे माछा। यहाँ चाहिँ यो लजालु खाले माछा रहेछ कि, कति कसो कसो गरेर चाहिँ लजाइहाल्दो रहेछ, भित्र पसिहाल्दो रहेछ, तर मजाको रहेछ यो पनि। यो पनि एक्वेरियममा पाल्दाखेरि चाहिँ मजाको देख्नु रहेछ। एक्वेरियम भनेको चाहिँ दुईवटा छ, यहाँ पनि छ एउटा, यो पसिहाल्छ भित्र हो, यो पसिहाल्छ। यो पनि एउटा नहल्ली बसेको माछा छ हो, यो पनि एक्वेरियमहरूतिर नै पाल्ने नै होला। हेर्नुहोस् त यो के के हो, आम्मामा गुजु चलिरहेछ हो। अब यो जेली फिसहरू टाइपको होला, सबै चलिरहेछ यो त। तर यहाँ त कम्ती छैन त, यही एक्वेरियमभित्र हेर्नुभयो भने त तपाईँले त आम्मामामा हेर्नुहोस् ल, यो एउटा भइगयो तपाईँको, यो एउटा भइहाल्यो होइन। अर्को यो चल्दै गरेको योले दुईवटा भइहाल्यो हो। अर्को यो चल्दै गरेको यो डल्लै चल्दैछ, यो ठुलो के हो यो, आम्मा गुजु चलिरहेछ यो के हो, तिनवटा भइहाल्यो हो। अर्को यो हेर्नुहोस् त, यो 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 के हो, यो पनि डल्लै चलिरहेछ हो, लामो लामो गयो। अर्को यो भित्तामा टालिएको छ, हेर्नुहोस् त, यो भित्तामा टालिएको गुजु चलिरहेछ हो। आमामा के के हो के के हो यो मात्रै होइन, हेर्नुहोस् यो आन्द्रा जस्तो छ, आन्द्रा जस्तो टाइपको छ, यो पनि चलिरहेछ है। के हो यो हेर्नुहोस् त, यो पनि आन्द्रा जस्तो चलिरहेछ हो, कालो रे भयो, झुसुले झुसुले टाइपकोहरू। माछाहरू पनि कम्ती छैन हो। हेर्नुहोस् त, यही भित्र हेऱ्यो भने त कम्ती छैन रहेछ आमामा, यही भित्र चाहिँ एउटा समुद्र जतिकै छ है। साथी यो स्टार फिस रहेछ हौ, यो चाहिँ हेर्नुहोस् त, स्टार फिस, यो लाइटले गर्दा अलिक आएको छ कि छैन। स्टार फिस, स्टार फिस रहेछ। स्टार फिस सँगसँगै हेर्नुहोस् न, यो झुकाउने फिस पनि रहेछ है, माछा जस्तो। यो के हो, यो माछै होला हुनु त कि, तर यो के हो, माटो जस्तै भएर बसेको माछा पनि रहेछ एउटा। साथी यो त साप साप खाले माछा छ त हौ, आम्मामा के यो त, यो टिक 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 परेको, टिक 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 परेको छ कि यो साप साप जस्तो माछा छ है। साथी यो साप साप परेको माछा चाहिँ यहाँ पनि छ रहेछ है। तर यो चाहिँ अलिक लजालु लजालु हो कि डराउने हो कि के रहेछ कि अलिक लजालु। यो त उयो होला हौ, बाम होला हौ, बामहरू भन्छ नि, तर यस्तो टिक टिक परेको बाम त हुँदैन हाम्रोतिर त। साथी यो चाहिँ त्यो एक्वेरियमतिर हाम्रोतिर पनि हुन्थ्यो होला, यो चेप्टो चेप्टो परेको क्या त, यो के हो यो थरी थरीको माछाहरू। एकपल्ट नाम्चीको एक्वेरियमतिर पनि थियो यो चेप्टो चेप्टो परेको माछाहरू, सेतो सेतो माछाहरू, यो सेतो सेतो माछाहरू हो। अर्को यहाँ रातो रातो माछाहरू पनि छ। कहाँ गयो आमा, यहाँ रहेछ झन् थरी थरीका माछाहरू, के के हो के के माछा। माछा मन पराउनेको त मुखबाट पानी आइसक्यो होला है माछाहरूको यो भेराइटी देख्दाखेरि त। हेर्नुहोस् त आम्मामा थरी थरीको माछाहरू छ त हौ। यहाँ कुनै कुन चाहिँ यत्रो ठुलो माछा आउँदैछ भित्रबाट फेरि हो, आमा डरै लाग्दो माछाहरू पनि छ है। यो माछा त फेरि अलिक अर्को अर्कै खाले नै छ रहेछ है। यो होइन कि यो चाहिँ रातो रातो कालो कालो कलेजी रङको खाले माछा छ यो चाहिँ। साथी यो चाहिँ के दामी रङको आम्मामा, यो त हाम्रो माछाहरू पनि हाम्रोमा अब जमिनमाथि चाहिँ त्यो चराहरू हुन्छ नि थरी थरीको दामी दामी चराहरू, त्यस्तै हुँदो रहेछ यो समुद्र मुनि माछाहरू पनि। हेर्नु नि कस्तो कस्तो अब दामी दामी नि सेपहरू पनि त्यस्तै दामी दामी सेपहरू भएको, कलर त्यस्तै दामी दामी, हेर्नुहोस् न हौ कस्तो दामी दामी सेप, कस्तो दामी दामी कलर भएको माछाहरू। साथी यो त सार्क मछली रहेछ हौ, सार्क कुनै के सार्क रहेछ हौ, सार्क चाहिँ सार्कै अरे हो। अब डरलाग्दो रहेछ है सार्कहरू, यिनीहरूको त डेन्जर हुन्छ है यो सार्क मछली रहेछ, सार्क डरलाग्दो। चाहिँ कम्ती छैन रहेछ कि, पिग्ना पिग्नै खाले ठुल्ठुलो माछा कि। तर त्योभन्दा एउटा लामो माछा चाहिँ यहाँ भुइँमा सुतिरहेको रहेछ हौ। के माछा हो भने यहाँ चाहिँ टाउको लुकाइरहेछ हो, जिउ मात्रै लामो छ। साथी यो त माछा त कस्तो छ भन्दा चाहिँ नि हो, यहाँ मुनि त माछा छँदैछ हो। हेर्नुहोस् न यहाँ हाम्रो यहाँ सिलिङमा पनि डल्लै सिलिङमा पनि हेर्नुहोस् न माछा नै कुदिरहेछ। यो चाहिँ ग्रासको बनाएको रहेछ कि डल्लै एक्वेरियम टाइपले। अनि मुनि त हिँड्ने हो, वरिपरि त्यो भित्तातिर यता पनि माछा हो, यताको भित्ता पनि माछा, सिलिङमा पनि माछा, यताको भित्ता पनि माछा हो, सबैतिर माछै माछा, यता पनि माछा। अनि हामी त बिचमा हिँड्नु पर्दो रहेछ, माछै माछाको बिचमा हिँडेको जस्तो चाहिँ देख्दो रहेछ नि। हेर्नुहोस् है, माछै माछाको बिचमा, माथि पनि माछा, मुनि पनि माछा, साइडमा पनि माछा, पछाडि पनि माछा, अगाडि पनि माछा हो। यस्तो चाहिँ बनाएको रहेछ। हेर्नुहोस् यो साइड पनि माछै माछा हो है, भेराइटी माछा छ। माछा देखेर त वाक्कै पो लाग्यो भन्दा त। हामी चाहिँ आजको डेली एक्टिभिटी सकेर हो, र एक्टिभिटीहरू अघि झन्डै हाम्रो 4 बजीतिर सक्यो। त्यहाँ रुममा आएर हो, त्यहाँदेखि हामी फेरि त्यो एक्वेरियम गयो, त्यहाँको माछा साछा हेरेर हो, यता त्यता गरेर सबै फेरि रुममा आएर एकछिन रेस्ट गऱ्यो। त्यहाँदेखि त यहाँ बिचमा अब भोलि त हामी यहाँदेखिको फर्किँदैछ हो, भोलि त हामी थाइल्यान्ड जान्छ यहाँबाट फर्केर। अन्त आज चाहिँ यहाँको हाम्रो लङ्कावीको लास्ट नाइट हो हाम्रो। अनि यहाँ बिचमा फेरि अब यहाँ फेरि यस्तो बिचमा आउनु पाउँदैन होला भनेर चाहिँ त्यहाँदेखि यहाँ बिचमा फेरि हामी चाहिँ यहाँ घुम्दैछौँ हो। र बिचमा साथी पनि अगाडि अगाडि गयो र बिचमा चाहिँ के के गर्दैछ हेर्नुहोस् ल। कोहीले अब आफ्नो आफ्नो धुनमा कोही आएर यहाँ बिच इन्जोय गरिरहेको छ हो, कोही उपर बोटमा बोटिङ गरिरहेको छ हो, सबैले उयो पर त यहाँ फायर सो भइरहेको छ हो। हेर्नुहोस् त, फायर सो भइरहेको छ। आगोको चाहिँ अब कर्तुत्व यहाँ देखाउँदैछ हो। अन्त त यहाँ हेर्नुहोस् न, आफ्नो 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 प्रकारले सबले इन्जोय गरिरहेछ, बिचलाई इन्जोय गरिरहेछ। हेर्नुहोस् न, कोही यहाँ के खानु हुँदैछ बिचमा बसेर, कोही यहाँ सुतेर यहाँ सनबाथ लिइरहनु भएको छ हो, कोही सनबाथ त म्याक्सिममले लिँदो रहेछ हौ, तर हेर्नुहोस् सनबाथ लिइरहनु भएको छ हो। र अब यो समुद्रको लहरमा हिँड्नु, समुद्रको वेभै अब अर्कै छ, यहाँको भाइब नै अर्कै छ हो। हेर्नुहोस् न, अब यहाँ हेर्नुहोस् न, भाइबै अर्कै छ यहाँको हो। अब हेर्नुहोस् है, अब यहाँ घाम पनि डुब्दै गरेको घाम मजाको देख्दै थिएँ कि अलि अलिक यहाँ हराएछ। भाइब हेर्नुहोस् न, यहाँ समुद्रको यहाँ वेभ आउँदैछ हो। हेर्नुहोस् त, समुद्रको वेभ आउँदैछ यसरी हो, यसरी वेभ आउँछ यहाँ, पालै पिलो पालै पिलो, एउटा वेभ आएर यहाँसम्म आउँछ, त्यहाँदेखि फर्किजान्छ, फेरि अर्को वेभ आउँछ, फेरि फर्किजान्छ हो। हेर्नुहोस् त्यस्तो हुन्छ ऊ। अब मान्छेहरू त यसरी इन्जोय गर्छ समुद्रमा डुबेर हो, बोटिङ गरेर, बोटिङहरू गरिरहनु भएको छ है। बोटिङ या अब ठुल्ठुलो खाले बोटहरू पनि छ, यहाँ फोटोहरू खिचिरहेछ, ग्रुप फोटोहरू, या ग्रुपको इन्जोय गरिरहेछ हो। आफ्नो आफ्नो प्रकारले चाहिँ इन्जोय गरिरहेको हुन्छ अब यहाँनिर हो। यहाँ म्युजिकहरू बजिरहेको छ तपाईँको। अब यो चाहिँ अलिक ठुलो बोटमा जाँदा पनि हुन्छ हो, अब सानो सानोमा जाँदा पनि, जेटमा जाँदा पनि हुन्छ हो। यहाँ ठुलो ठुलो बोटमा पनि छ, जेट पनि छ, सबै खाले छ यताको फेसिलिटी क्या त। तपाईँलाई गाडीहरू पनि आइपुग्छ यहीँनिर समुद्रमै हो। अनि यहाँ चाहिँ अब मजा पनि मजा छ है। हेर्नुहोस् यहाँको लाइफै अर्कै छ, यहाँको वेभ नै अर्कै छ, यहाँको भाइब नै अर्कै छ हो। र अब यसलाई चाहिँ मिस गर्छु होला भनेर यहाँ मैले कैद गरिरहेको छु क्यामेरामा हो। हेर्नुहोस् त आम्बो, 6-7 बजीदेखिको मात्रै यहाँ चाहिँ मान्छेहरू आउनु थाल्छ हो। र चाहिँ 7 बजीको त अब बिचमा त यति साह्रो छ उज्यालो हो। अब यो त बेलुकाको 7 बजीको कुरा हो।
यहाँनिर अब फायर सोको यहाँ पुरा प्र्याक्टिस गरिरहेछ भाइहरूले हो, बेलुकाको लागि हो। निस्केर हो हामी चाहिँ अब गाडी लिएर अलिक कहीँ टाढो जाउँ भनेर सल्लाह छ, किनभने चाहिँ अब यहाँ गाडीको पनि फेरि हामीले अस्ति पैसा यहाँ टक्कै तिरेको छ हो। अनि पैसा गाडी भोलि 11 बजी त हामीले एयरपोर्टमा लगेर छोडिदिनुपर्छ। अनि त्योभन्दा अगाडि अब यसो गाडीलाई पनि हुनु त हामीले पैसा वसुल त गरिसक्यो गाडीको हो, र पनि अझै अब कुदाउ तेलहरू पनि त्यत्रो हालेको छ, र तेलहरू पनि अझै यसको उयो गरौँ भनेर चाहिँ हामी चाहिँ गाडी निकालेर फेरि अब चाहिँ 7:15 जस्तो भयो हो। र यता सनसेट भ्यू पोइन्ट भन्ने ठाउँ रहेछ। हुनु त घाम त डुबिसके जस्तो लाग्दैछ हो, र पनि त्यो भ्यू पोइन्टमा जाउँ न भनेर त कस्तो रहेछ भनेर चाहिँ त्यहाँ सनसेट भ्यू पोइन्टमा जाँदैछु म। डुब्दै डुब्दै छ घाम, डुबिसके गएको चाहिँ थिएन, अब हेरौँ त्यहाँ छ कि छैन हो। अन्त चाहिँ त्यहाँ जाँदैछु म। सनसेट भ्यू पोइन्ट त आइपुगेँ कि, तर अफसोसको कुरा त टक्कै भ्यू पोइन्ट आइपुग्दा त घाम पनि डुबिसक्यो हो। डुबिसक्यो पनि ठिकै होला, किनभने 7:27 भइसक्यो। यहाँ चाहिँ 7:27सम्म पनि उज्यालै छ त आजकल त, के हो। हाम्रो त उता 7 बजी त म त सधैँ त अँध्यारो हुन्छ, म्याक्सिमम् त 7 बजी त अँध्यारो हुन्छ जस्तो लाग्यो त हौ, कि यो ठाउँहरूतिर ढिलै हुन्छ हौ अँध्यारो। 7:27मा उज्यालै छ अझै पनि। यो भर्खर घाम मात्रै डुबेको भर्खर पस्यो यहाँबाट हो। हेर्नुहोस् न भ्यू पोइन्ट त्यस्तो छ है। अब यो टक्कै ओसन भयो हो। अब यो डल्लै समुद्र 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 छ हो। यहाँनिर टक्क भ्यू पोइन्ट, यहाँ गाडीहरू लिएर अरूहरू पनि आउनु भएको छ हो। ए हामी पनि यहाँ गाडी लिएर आएको छौँ हो। त्यहाँ चाहिँ यो त टक्कै डाँडा रहेछ, सट्टै डाँडा होइन चुच्चो जस्तो निस्केको छ हो। र अनि यहाँबाट चाहिँ यस्तो डल्लै छ। अब यो चाहिँ अब के भन्छ आइल्यान्ड भएको कारणले अब यो एउटा आइल्यान्ड भयो, ऊ पारिपट्टि फेरि अर्को आइल्यान्ड, यसरी आइल्यान्डै आइल्यान्ड छ। अब समुद्र डल्लै समुद्रै समुद्र चाहिँ छैन, किनभने चाहिँ अब आइल्यान्ड पुरै छैन। यहाँ चाहिँ 99वटा आइल्यान्ड छ अरे टोटल गरेर चाहिँ हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् न गाडी पनि भित्र टक्कै ल्याउनु पाउँदो रहेछ। अझै यो गाडी पर पुऱ्याएर यो चाहिँ अब यो आइल्यान्डलाई एक आइल्यान्डदेखि अर्को आइल्यान्ड कनेक्ट गर्ने यस्तो बाटोहरू चाहिँ यो बनाएको छ रहेछ नि त। यो त्यसले गर्दा चाहिँ अलिक भित्र लान सक्ने रहेछ अझै पनि यसलाई हो। अन्त त्यहाँ मान्छेहरू आयो यसो टक्क रिल्याक्स गर्दो रहेछ। हजुर हेलो साथीहरू, म पनि हेभी ड्राइभर भइसकेँ। अब चाहिँ हेभी ड्राइभर किनभने चाहिँ म त अब इन्डिया हाम्रो सिक्किममा त चलाइरहेको नै हो होइन। इन्डियाको पनि निकै स्टेटहरू त गइसकेँ हो। त्यहाँ नेपाल त कतिपल्ट गएँ गएँ, त्यहाँदेखि भुटान गएँ हो। हेर्नुहोस् ल अहिले आएर मलेसियामा पनि अब यहाँ टक्कै गाडी चलाइरहेको छु हो। मलेसियामा पनि फेरि त्यस्तैमा ठाउँमा होइन नि, समुद्रमा लिएको छैन गाडी चाहिँ मैले त समुद्रमा लिएर आएको छु नि। यहाँ फेरि आमामा यस्तो बाटोमा चाहिँ हो, यहाँ समुद्रमा चाहिँ अब यहाँ टक्कै यो झाडीहरूको बिचबाट चाहिँ टक्कै लिएर आएको छु हो। यता खाना सनसेट भ्यू पोइन्ट आएको हो। अनि यहाँ चाहिँ अलिकति फरक चाहिँ के रहेछ गाडी कुदाउँदाखेरि भन्दाखेरि चाहिँ यहाँको गाडीहरू चाहिँ म्याक्सिमम् मैले जति पनि देखेँ अटोमेटिक रहेछ हो। र अटोमेटिक गाडीहरूमा त अब तपाईँको अलिकति कन्फ्युजिङ त क्रस हुँदैन, खालि एक्सिलेटर र ब्रेक मात्रै हुन्छ हो। अनि अर्को चाहिँ यो अब खालि यो तिनवटा मात्रै हुन्छ। अब तपाईँको यो पी भनेको पार्किङमा हाल्यो हो, तर यो गियर चेन्ज गर्दा यो थिचेर त गर्नुपर्छ, यो थिच्नुपर्छ हो। पी भनेको चाहिँ यो पार्किङमा हाल्यो, त्यहाँदेखि यो त पार्किङमा राख्दा पी थिच्यो, ह्यान्ड ब्रेक गऱ्यो, भइहाल्यो पार्किङ हो। त्यहाँदेखि अब टक्क रिभर्स गर्नु पर्दाखेरि आरमा लग्यो, त्यहाँदेखि ह्यान्ड ब्रेक टक्क गऱ्यो, टक्क रिभर्स भइहाल्छ हो। त्यहाँदेखि तपाईँले टक्क न्युट्रल बनाउँदा एनमा ल्यायो, टक्क न्युट्रल भइहाल्यो। त्यहाँदेखि यो ड्राइभिङ मोड चाहिँ डी हो, डीमा हालेपछि ड्राइभिङ मोड भइहाल्यो होइन। ड्राइभिङ मोड गऱ्यो, ह्यान्ड ब्रेक छोड्यो हो। त्यहाँदेखि त तपाईँले टक्क त्यो एक्सिलेटर गरेपछि आफै चेन्ज भइहाल्छ। अब गियर त एक्सिलेटर जति थिच्यो त्यति सानो गियरमा गइहाल्छ, जति अब बिस्तारै गऱ्यो त्यति ठुलो गियरमा आइहाल्छ हो। त्यसले गर्दा त अब एकछिन चाहिँ अलिकति कन्फ्युजिङ हुन्छ, तर त्यहाँदेखि एकछिन किनभने हामी त क्लचहरू ब्रेकहरूमा त्यो खुट्टा चेन्ज गर्ने बानी छ नि त। तर एकछिनमा त यो त मजा आउँदो रहेछ, किन गियरहरू चेन्जहरू गरिरहनु पर्दैन हो। र हामी चाहिँ हेर्नुहोस् न यहाँ सनसेट भ्यू पोइन्ट आएको हो, तर सन चाहिँ सेट भइसक्यो, अलिकति ढिलो भयो हो। र पनि अहिले त झन्डै अब कति अलिकति भन्दा पनि हुन त यहाँ त 7:30 भयो रातिको कि, र पनि हेर्नुहोस् न उज्यालै हुँदो रहेछ हौ। हाम्रोतिर त 7:30मा त कुनै टाइममा पनि उज्यालो हुन्छ जस्तो लाग्दैन, 7 बजीसम्म मात्रै हुन्छ म्याक्सिमम्। तर हेर्नुहोस् न यहाँ त 7:30मा पनि उज्यालै छ, यो त झन्डै 8 बजीतिर मात्रै अँध्यारो हुँदो रहेछ हौ यहाँतिर त। अब चाहिँ हामी यहाँ सनसेट भ्यू पोइन्टबाट चाहिँ यहाँ टक्क फर्किनु आँटेको कि। अनि हेर्नुहोस् न अब यो गाडीको बारेमा अलिकति जानकारी दिएको हो। यो गाडी चाहिँ यो खाले लोगो भएको गाडी चाहिँ कमन रहेछ यहाँनिर चाहिँ हो। यो चाहिँ किन चाहिँ कम्पनी त मैले अहिलेसम्म पनि नेटमा सर्च गरेको छुइनँ, तर यो चाहिँ एकदम कमन, जस्तै हाम्रो उता मारुति हुन्डाईहरू कमन छ नि, त्यस्तै कमन रहेछ यो गाडी। रातिको 9 बजेर 3 मिनट भयो हो। र हामी चाहिँ अब होटेलमा आएर फेरि अब रातिको डिनर गर्दैछौँ हो। डिनर त हेर्नु नि यहाँ बिचमा त अब यहाँ बिचमा डिनर हुँदैछ, बिचमा चाहिँ टक्कै यसरी टेबल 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 रहेछ। अब होटेलले पछाडि भइहाल्यो, अनि यहाँ अरूहरूले पनि डिनर गरिरहनु भएको छ हो।
त्यहाँदेखि चाहिँ यहाँ टक्कै उहाँहरूले यहाँ भर्खर एक ग्रुप डिनर गरेर जानुभयो हो। र डिनर त यसरी होटेलको यहाँ टक्क बिचमै आएर हो मजाले साथीले गर्नु थाल्यो, मेरो पनि आइरहेको छ यहाँनिर हो। यो चाहिँ बटर मिल्क फिस भनेर चाहिँ मगाएको छु मैले चाहिँ हो। र चाहिँ यो अनि ऊ परनिर त अघिको त्यो फायर छ जुन चाहिँ भइरहेको थियो त्यो अझै पनि भइरहेको रहेछ हो। ऊ हेर्नुहोस् फायर सो अझै भइरहेछ यहाँ परनिर अझै भइरहेछ हो। अनि यो चाहिँ पटेका पड्काउनु चाहिँ फ्री रहेछ, क्र्याकर्सहरू त पुरा बेच्नु बजारभरि फ्री रहेछ कि, क्र्याकर्सहरू त पुरा बेचिरहेको थियो बजारमा पनि हो। यहाँ पनि पुरा पड्काउँदैछ। त्यहाँदेखि यहाँनिर हुक्काहरू तान्ने रहेछ मजाले आयो। फेरि हुक्का तान्नेको यहाँ अलग्गै छ बिचमा हो, हुक्का तान्नेको ग्रुप अलग्गै छ। त्यहाँदेखि त्यति मात्रै होइन, यो बिचमा हिँड्दै रातिको त कोही बियरहरू खाने मजाले बियर केन बियरहरू खाँदै बसिरहेको छ यहाँनिर। हेर्नुहोस् न हिँड्ने बेलुका हो वकहरू गर्दै कतिजना बियरहरू खाँदै यसरी बिचमा इन्जोय गरिरहेछ हो। यस्तै इन्जोय गरिरहेछ यसरी बियरहरू खाँदै बसेर। उता चाहिँ पटेका जोड पड्किरहेछ हो, उता त पटेका जोड पड्काउँदैछ। अनि यो चाहिँ रातिको अब आजको लास्ट नाइट हो हाम्रो हो। अब हामी डिनरहरू गरेर त्यहाँदेखि चाहिँ हामी रुममा गएर आज चाहिँ टाइममा नै सुत्नुपर्छ, किनभने अस्ति पनि फ्लाइटले छोडेको छ हो, महँगो पर्दो रहेछ। अनि भोलि चाहिँ, तर भोलि चाहिँ त्यस्तो छिटो छैन, अस्ति 7 बजी थियो, भोलि त 11 बजीको फ्लाइट छ हाम्रो थाइल्यान्ड जाने। त्यहाँदेखि चाहिँ भोलि चाहिँ बेलुका हामी त्यो बेला थाइल्यान्डमा हुन्छ हो। र आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्छु। र गुड नाइट सबैजनालाई। हेर्दै गर्नुहोस् है मेरो भ्लगहरू, यसो युट्युबलाई पनि यसो अलिकति सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयरहरू पनि गरिदिनुहोस्, फेसबुकलाई यसो फलो गरिदिनुहोस्। फेसबुकमा त फलो गर्नुभएको होला म्याक्सिममले हो, यसो सेयरहरू पनि गरिदिनुहोस् न हौ हेरेपछि हो। ऊ पर हेर्नुहोस् हौ फायर वर्क भइरहेछ हो, अब यस्तो छ मजाको हुन्छ। Good night.